मैले आज धेरै के सम्झेँ भन्दा आमालाई सम्झेँ है, एकदम धेरै आमाको याद आइरहेको छ।
ज्ञान सर, यो एउटा छोरी मान्छे भइसके पछाडि एक दिन आफ्नो जन्मघर छोडेर जानुपर्छ, जसलाई पनि पीडाको चाहिँ विषय नै हो होइन। ताकि एउटा चाहिँ जन्मेको हुर्किएको त्यो घर छोडेर यहाँसम्म आउनु पाउँदा यो एउटा दुखीको र खुसीको क्षण पनि हो। यहाँ आइरहनु पाउँदा आफ्नो जो आफूले चाहेको प्रेम सफल हुँदाखेरि त्यो पक्षबाट पनि खुसी हुनुपर्ने, तर जो माइती घरबाट आफ्नो त्यो घर छोडेर आउँदाखेरि पीडा लाग्छ नि जसलाई पनि है। हामी कहिलेकाहीँ यसो बाहिर गयौँ दुई चार दिन कतै त्यो दिनै बिताउनु पर्यो भन्दा कतै न्यास्रो लाग्छ भने उनीहरू त सदाको लागि त्यो घर छोडेर आएको हो, त्यो पीडा त लाग्छ नै। तर मैले बाचा, हाम्रो बाचा के हो भने यही सिन्दुरसँगै अथवा आजकै दिनबाट हामीले धेरै कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। र मैले सधैँ सोच्ने अथवा मैले मेरो मनले के सोच्छ भने उनलाई सधैँभरि चाहिँ खुसी बनाइराखौँ भन्ने।
आज तपाईँहरूले एक आपसमा त बाचा गर्नुभएको छ होला होइन, जीवनभरि साथ दिने, सँगै मर्ने, सँगै जिउने। दर्शकको अगाडि के
म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम है, ताकि यो हाम्रो प्रेम जोडीलाई पहिले पनि मन पराउनु भएका सबै दर्शकलाई धेरै धेरै धन्यवाद। विशेष त यहाँ आज जति पनि आउनुभयो होइन, मलाई चाहिँ आफ्नो साथी भाइ सम्झेर जति पनि आउनुभयो सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाग्छ मलाई यो हामी यो पहिलेदेखि नै यो संस्कार हो कि हामी जस्तो एउटा जन्म लिइसके पछाडि जन्म, मृत्यु, विवाह यिनी भन्ने कुरा चाहिँ भइराख्ने हाम्रो जीवनमा हुने चिज हो। त्यो पनि एकपटक मात्र, सधैँ सधैँ हुने चिज होइन। ताकि हामी अब मैले अर्कोचोटि विवाह गर्न चाहेँ भने त्यो सुहाउने कुरा पनि होइन। र त जिन्दगीमा अब म बिहे गर्छु, अब मेरो अर्को पटक विवाह हुने त्यो समय पनि आउने छैन होइन। र विशेष त यो दिन आजको लागि हाम्रो खुसीको दिन पनि हो। र यहाँसम्म आउने मेरो प्यारो सर ज्ञानबहादुर सर अनि चाहिँ दामु सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, ताकि मैले चाहिँ एउटा निमन्त्रणा गरिसके पछाडि सहजै चाहिँ यहाँ आउनुभयो, त्यति टाढाबाट यहाँ आउनु भएको छ, यो प्रति म धेरै आभारी छु तपाईँप्रति। र सबैलाई धेरै धेरै धन्यवाद। म चाहिँ यही कुरा भन्न चाहन्छु। र यो भिडियोलाई पनि लाग्छ मलाई धेरैले मन पराउनुहुन्छ।
त्यसै गरी कस्तो
मेरो पनि केही भन्नुपर्ने छैन, विशेष गरी हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण आज यहाँ उपस्थित भएर हामीलाई आशीर्वाद दिनुभयो, हामीलाई अहिले पनि रमाइलो गरेर साथ दिइरहनु भएको छ, रमाइलो भइरहेछ यो घरमा, एकदम धेरै खुसी भइरहेछ है।
बाहिर
बाहिरको माहौल छुट्टै छ, छुट्टै रमाइलो भइरहेछ, हाम्रो मनमा पनि त्यति नै खुसी छ, एकदम धेरै खुसी लागिरहेको छ। विशेष धन्यवाद दिन चाहन्छु सबैलाई।
त्यो मिठो विगतलाई पनि जोड्न र अहिलेको जुन के के भयो भन्ने कुराहरू जोड्ने क्रममा यो जुन छुटेका कुराहरू पनि छन् होइन, यो भने भए हुन्थ्यो भन्ने होइन।
त्यस्तो केही छैन ज्ञान सर, त्यस्तो केही छैन है। अब तपाईँहरू आउनुभयो, केही कुरा हामी पनि राख्न पायौँ है। सबैले पहिला भन्नुहुन्थ्यो फेरि यो जोडी चाहिँ त्यो वैवाहिक जीवनमा चाहिँ बाँधिएको देख्न पाऊ भन्नुहुन्थ्यो, लाग्छ मलाई तपाईँले देख्न पाउनुभयो। यो लाग्छ मलाई धेरै हामी योभन्दा पहिला 3-4 महिना पहिला इन्टरभ्यू दिएका थियौँ होइन, त्यस लगतै 3-4 महिना नबित्दै चाहिँ हामी वैवाहिक जीवनमा बाँधिएका छौँ। आज एकदम रमाइलो खुसी, बाहिर पनि नाचगान भइरहेछ है। हाम्रा त्यो नाचगान पनि तपाईँले मजाले देख्न सक्नुहुन्छ। बाहिर पहिलेदेखि नाचिने पैसिरो नाच, झाम्रे नाच पनि बाहिर नाच चलिरहेछ। हामी बन्द कोठामा छौँ। सबैलाई धेरै धेरै धन्यवाद। केही छैन भन्नु ज्ञान सर, आज मलाई सबै पुगे जस्तो लागिरहेछ है।
अन्तिम शब्द के छ तपाईँको?
हस्,
अन्तिम शब्दबाट नि हामी बिदा लिन चाहन्छौँ है।
म आज विशेष आजबाट हामी है बन्धनमा बाँधिएका छौँ। म उनलाई भन्न चाहन्छु ताकि यही भिडियो मार्फत सधैँ म बाँचुन्जेलसम्म अथवा मैले सके जति माया उनलाई दिनेछु र सधैँ खुसी बनाइराख्नेछु भन्ने मेरो भाषा चाहिँ म उनलाई दिलाउन चाहन्छु।
अनि देबिकाजी,
मेरो पनि केही छैन, अब सोचेको पुग्यो होइन, अहिलेसम्म पुग्यो, अब जिन्दगीमा पुग्ने छ आशा छ मेरो। अनि अरू त के भनौँ, मैले पनि जिन्दगीभर उहाँलाई साथ दिनेछु, त्यही नै हो। यो घरमा खुसी खुसी छाउने अनि खुसी भित्र्याउने गरी म आएको अनि भित्री पनि सकेँ। अब चाहिँ त्यही हो, सके जति सबैजनालाई खुसी बनाउने, आफू पनि खुसी हुने, उहाँलाई जिन्दगीभर साथ दिन्छु, रमाउँछु, खुसी हुन्छु उहाँसँग नै।
तपाईँहरूको वचन नै तपाईँहरूको काफी छ होइन। यहाँहरूको दम्पति जीवन चाहिँ सुखमय र सुखद बनोस् र एकदमै सुन्दर पवित्र रहिरहोस् भन्न चाहिँ चाहन्छौँ।